इफ हाम्रो कन्ट्रीमा हाम्रो गभर्मेन्टले सपोर्ट गर्यो भने PUBG is always there for us.
यो खेल्न नपाएपछि तँ के खेल्छस्, बरु पढ भन्नुभयो। अनि अब पढ्नुतिर लाग्छु।
एसियाडका लागि छनौट भए तर जान पाएनन्। नेपाली पब्जी टोलीको प्रश्न, हामीलाई किन रोकियो? के अन्तर्राष्ट्रिय छनौट पार गरेपछि पनि एसियाड खेल्न नपाउने हुन्छ? नेपालका 5 पब्जी खेलाडीको लागि यो कुनै कल्पना होइन, यो यथार्थ हो। उनीहरूले अन्तर्राष्ट्रिय छनौट पार गरे, एसियाडका लागि खेलगत योग्यता हासिल गरे, नेपाल फर्किए, तयारी सुरु भयो, तर अन्तिम दर्ता प्रक्रिया पुरा हुनु अघि नै उनीहरूको यात्रा रोकियो। आखिर कहाँ चुक्यो? हेरौँ यो विशेष रिपोर्ट।
समीर कोस्टेलो, मेरो गेमको नाम चाहिँ जियो।
मेरो गेम नेम चाहिँ प्याप्या, म चाहिँ पब्जी मोबाइल प्लेयर।
नाम चाहिँ दिपेश गुरुङ र मेरो गेमको नाम चाहिँ डेल्टा।
देशका लागि खेल्ने सपना बोकेर समीर कोस्टेलो, रोहित तामाङ, सौरभ तामाङ, सोनु कार्की र दिपेश गुरुङ आफ्नै खर्चमा भियतनाम पुगे। एसियाका टोलीहरूसँग प्रतिस्पर्धा गरे र उत्कृष्ट प्रदर्शन गर्दै जापानको आइची नागोयामा हुने 20औं एसियाली खेलकुदका लागि पब्जी मोबाइल विधामा अन्तर्राष्ट्रिय छनौट पार गरे। नेपाल फर्किएपछि उनीहरूको ध्यान एउटै मात्र लक्ष्यमा थियो, एसियाड। तर त्यसपछि सुरु भयो अर्को प्रक्रिया, खेलको होइन, प्रशासनिक। अन्तिम दर्ताको चरणमा पुग्दा उनीहरूको नाम समावेश हुन सकेन। आज उनीहरू एउटै प्रश्न सोधिरहेका छन्, अन्तर्राष्ट्रिय छनौट पार गरिसकेपछि पनि हामी किन एसियाड खेल्न पाएनौँ?
इशानले चाहिँ नेसनल गेम खेलाउन पाउने एउटा के भन्छ राइट्स पायो। अनि नेसा चाहिँ 19 ओलम्पिक्स, 19 एसियन गेम्समा चाहिँ नेसाले लगेको थियो। उसलाई चाहिँ ओलम्पिक रिलेटेड सबै कुरा राइट्स रहेछ अनि एफिलिएटेड भएर तपाईँको 19 चाहिँ उनीहरूले लान सके, किनकि 19मा इशान थिएन होइन। अहिले अब इशान बनेपछि दुईजना कोअर्डिनेट गरेर लगेको भए सकिन्थ्यो होला होइन, कोअर्डिनेट गर्नु भएन र हामी जानु पाएन।
नेपाल स्पोर्ट्स एसोसिएसनका अनुसार टोलीले अन्तर्राष्ट्रिय छनौट पार गरेपछि एसियाडको तयारी सुरु गरिसकेको थियो। तर अन्तिम नामावली दर्ता गर्ने क्रममा राष्ट्रिय खेलकुद परिषदबाट नेपाल ओलम्पिक कमिटीमा आवश्यक सिफारिस हुन नसकेपछि टोलीको सहभागिता प्रभावित भयो। यही कारण खेलाडीहरू अहिले जवाफ खोजिरहेका छन्। यदि अन्तर्राष्ट्रिय छनौट पार गरेपछि पनि सहभागी हुन नपाउने हो भने त्यो छनौट प्रक्रियाको अर्थ के? एसियाडमा नेपालको प्रतिनिधित्व गर्ने अवसर पाएको खबरले परिवार उत्साहित थियो, तर अहिले त्यही परिवारले उनलाई अर्को बाटो रोज्न सुझाव दिएको छ।
यो खेल्न नपाएपछि तँ के खेल्छस्, बरु पढ भन्नुभयो। अनि अब पढ्नुतिर लाग्छु।
यता सोनु कार्कीको अनुभव पनि उस्तै छ। उनी भन्छन्, छनौट भएर पनि सहभागी हुन नपाएपछि परिवारले ई स्पोर्ट्स भन्दा पढाइमा ध्यान दिन सल्लाह दिन थालेको छ। टोली व्यवस्थापक होमराज तामाङका अनुसार खेलाडीहरूले आफ्नो जिम्मेवारी पूरा गरेका थिए, आफ्नै खर्चमा छनौट खेले, अन्तर्राष्ट्रिय छनौट पार गरे, तर त्यसपछि सम्बन्धित निकायसँग पटक पटक समन्वयको प्रयास गर्दा पनि स्पष्ट जवाफ नपाएको उनको गुनासो छ।
अब सस्मित सरसँग हामीले भेट्ने ट्राई नगरेको होइन, मैले आफ्नो होइन एउटा फेभर मागेर भेटौँला भन्दाखेरि दाइले चाहिँ कस्तो छ भने पेपर वर्क रेडी गर, विदाउट पेपर वर्क के गरेर के बोल्छौ, मुखले मात्र बोलेर सबै कुरा हुँदैन भन्दाखेरि अब सबै कनेक्सन यो एउटा कम्युनिटीमा हुन्छ नि त, एउटा टकिङ ग्रुप्स थ्रुबाट च्यानलबाट कुरा गर्दाखेरि अलिक उताबाट चाहिँ रेस्पोन्स नआएको जस्तो फिलिङ्स भयो मलाई। उताबाट अलिकति कस्तो छ भने अब उनीहरूको सोच छुट्टै होला, I don't know उहाँले के सोचिरहनु भएको छ होइन, के गर्नु खोजिरहनु भएको छ, तर रेस्पोन्स नआउँदा त हामी त अब साइलेन्स पिरियडमै छौँ भनौँ।
उनको भनाइमा सम्बन्धित निकायबीच समयमै समन्वय भएको भए यो अवस्था आउने थिएन। यता राष्ट्रिय खेलकुद परिषदको धारणा भने फरक छ। राखेपका अनुसार समस्या खेलाडीको प्रदर्शनमा होइन, प्रशासनिक प्रक्रियामा थियो। परिषदको दाबी छ, छनौट भएका खेलाडी प्रारम्भिक लङ लिस्टमा समावेश थिएनन्, त्यसैले कानुनी रूपमा उनीहरूको नाम अन्तिम सिफारिसका लागि पठाउन सम्भव भएन। कार्यवाहक सदस्य रामचरित्र मेहताका अनुसार परिषदले सम्बन्धित राष्ट्रिय सङ्घबाट मात्र प्रारम्भिक सूचीको आधारमा मात्रै अन्तिम सिफारिस प्रक्रिया अघि बढाउने भएकाले आवश्यक प्रक्रिया पूरा हुन सकेन। नेपाल स्पोर्ट एसोसिएसन र खेलाडीहरूले भने यही दाबी अस्वीकार गर्दै आइरहेका छन्। उनीहरूको प्रश्न छ, यदि आवश्यक प्रशासनिक प्रक्रिया बाँकी नै थियो भने त्यो प्रक्रिया समयमै किन पूरा हुन सकेन?
दुईजना कोअर्डिनेट गरेर लगेको भए सकिन्थ्यो होला होइन, कोअर्डिनेट गर्नु भएन र हामी जानु पाएन। अनि त्यही जानु नपाउँदाखेरि अब हामीले अब गभर्मेन्टलाई नै हामीलाई रिटर्न लेटर दिनुहोस् होइन, किन जान पाएन, के को लागि जान नदिएको भन्दाखेरि फर्मल्ली अहिलेसम्म कुनै स्टेटमेन्ट पनि आएन।
यो विवाद केवल एउटा दर्ता प्रक्रियामा मात्र सीमित छैन। नेपालमा अहिले स्पोर्ट्ससँग सम्बन्धित दुई संस्था सक्रिय छन्। राष्ट्रिय खेलकुद परिषदबाट मान्यता प्राप्त स्पोर्ट्स एसोसिएसन अफ नेपाल र अन्तर्राष्ट्रिय स्पोर्ट्स महासङ्घ तथा एसियन इलेक्ट्रोनिक स्पोर्ट्स फेडरेसनबाट मान्यता प्राप्त नेपाल स्पोर्ट्स एसोसिएसन। खेलाडी र नेसाका अनुसार यही संस्थागत अवस्थाको असर अन्ततः छनौट भएका खेलाडीमाथि पर्यो। राखेप भने आफूले कानुनी प्रक्रिया र प्राप्त सूचीका आधारमा मात्रै निर्णय गरेको बताइरहेको छ। नेपाल ओलम्पिक कमिटीले पनि राष्ट्रिय खेलकुद परिषदबाट सिफारिस नआएका कारण पब्जी टोलीको अन्तिम नामावली ओलम्पिक काउन्सिल अफ एसियामा पठाउन नसकेको जनाएको छ। कमिटीका अनुसार परिषदको सिफारिस बिना अन्तिम नामावली पठाउने अधिकार उसँग छैन। अहिले खेलाडीहरूले कानुनी बाटो रोजेका छन्। उनीहरूको माग छ घटनाको निष्पक्ष छानबिन, स्पष्ट जवाफ र जवाफदेहिता। किनकि यो प्रश्न केवल एउटा पब्जी टोलीको मात्र होइन, यो प्रश्न अन्तर्राष्ट्रिय छनौट पार गरेका खेलाडीको भविष्यसँग जोडिएको छ। यो प्रश्न खेल प्रशासन बीचको समन्वयसँग जोडिएको छ र यो प्रश्न एउटा खेलाडीले आफ्नो मेहनतपछि पाउनुपर्ने अवसर कसरी सुनिश्चित गर्ने भन्ने विषयसँग पनि जोडिएको छ। अन्तर्राष्ट्रिय छनौट पार गरिसकेपछि पनि यी खेलाडी किन एसियाड खेल्न पाएनन्? यसको चित्त बुझ्दो जवाफ अझै आएको छैन र त्यो जवाफको प्रतीक्षामा यी 5 खेलाडी मात्र छैनन्, नेपाली स्पोर्ट्स पनि छ।